नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पुदुङ चन्द्रमाया हाई स्कुलले पालन गरे 34औं वर्ष स्थापना दिवस। अनि जनआन्दोलन पार्टीले 16 माइलमा गरे चुनावी बुथ कमिटी गठन। चन्द्रमाया हाई स्कुलले 34 वर्ष पूरा गरेको अवसरमा आज स्कुलले एक कार्यक्रमबीच स्थापना दिवस पालन गरेको छ।
कालेबुङको पुदुङ स्थित चन्द्रमाया हाई स्कुलको 34औं स्थापना दिवस एक कार्यक्रमबीच पालन गरेको छ। स्कुल भवन परिसरको सामुदायिक भवनमा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए उपप्रमुख कर्नल रमेश आले रहेका थिए भने विशिष्ट अतिथिहरूको रूपमा स्कुल सञ्चालन समितिका पदाधिकारीहरू रहेका थिए। स्कुलका विद्यार्थीहरूद्वारा स्वागत गीत प्रस्तुत गरी आरम्भ गरिएको कार्यक्रममा उच्च माध्यमिक परीक्षा दिने विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। उक्त कार्यक्रममा स्कुलका पूर्व छात्र, कृषि विभागीय अधिकारीको क्षेत्रमा कार्यरत नवीन प्रधान अनि कानून विषयमा अध्ययन गरिरहेकी दिपिमा योन्जनलाई पनि स्कुलले सम्वर्धना जनाएको छ। यसरी नै कार्यक्रममा सुनखरी च्यारिटेबल सोसाइटीले पनि विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रमको रंगारंग प्रस्तुति दिएका थिए।
अलगढा खण्ड 2 अन्तर्गत 16.5 माइलमा आज जनआन्दोलन पार्टीको एक सभा सम्पन्न भएको छ।
अलगढा खण्ड अन्तर्गत प्रयौं ग्राम पञ्चायतको 16.5 माइलमा जनआन्दोलन पार्टीको एक सभा सम्पन्न भएको छ। उक्त सभामा पार्टीको सांगठनिक कार्यक्रम अनि राजनैतिक परिवेशलाई केन्द्र गर्दै जिल्ला गठनको औचित्यबारे प्रकाश पारेका थिए। सभामा चुडामणि छेत्री, छिरिङ लेप्चा, स्टेफन लेप्चा, साइला तामाङ, पुरन रसाइली आदिको उपस्थिति रहेको थियो। यसरी नै सभामा जाप पार्टी केन्द्रीय समितिका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो, जसमा बिरु तामाङ, प्रशान्त तामाङ, भूपेन राई, नरेश कुमार राई आदि उपस्थित रहेका थिए। उक्त सभामा स्थानीय क्षेत्रका मानिसहरूलाई लिएर विधानसभा चुनावको निम्ति बुथ कमिटी पनि गठन गरिएको छ। उक्त कमिटीमा 13 जनाको सदस्यहरूलाई चयन गरिएको छ।
यो पालिको भोट बिग्रियो भने हामी पनि बिग्रेरै जान्छौँ।
जनमुक्ति आईसीडीएस युनियन खण्ड 2 का सचिव छिरिङ युडेनले दिएको बयानको आँगनबाडी वर्कर्स एन्ड हेल्पर्स युनियनको पक्षमा रमा छेत्री अनि रञ्जिता शर्माले स्पष्टीकरण दिएका छन्।
अस्ति 18 तारिकसम्म मिटिङ गर्ने दिनसम्म हाम्रो कुनै पनि यस्तो मेनिफेस्टोमा जुन चाहिँ निस्किएको थियो आइसिडिएसको यो शीतकालीन भत्ताहरूको विषय लिएर नहुँदाखेरि चाहिँ हामीलाई एउटा सानो दुखपन जस्तो मात्रै थियो पार्टीसित है, किनभने हामीलाई चाहिँ कसैकोबाट पनि सहायता पाएनौँ भन्यौँ। तर जस्तो भोलिपल्ट जस्तै हामीले 19 तारिक पेपर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ मेनिफेस्टोमा पोसिएको देखाइयो त्यसमा चाहिँ हामी सबै समस्त आइसिडिएस वर्कर्स हेल्पर्स चाहिँ उहाँप्रति चाहिँ हामी धन्यवाद चढाउन चाहन्छौँ यहाँबाट है। र साथसाथै यहाँ हाम्रो दिदीले यहाँ भन्नुभएको रहेछ कि जिम्मेवारी चाहिँ मेरो मात्रै हो भनेर, र त्यो जिम्मेवारी चाहिँ कसले निभाउँछ भन्दा जो चाहिँ ओहदामा बसेको छ, जसको चाहिँ केही पावर छ, उनीहरूले चाहिँ जिम्मेवारी निभाउँछ।
कतिजना हाम्रो दिदीबहिनीहरूले चाहिँ रमालाई चाहिँ गलत मेसेज पठाएर अब यो लान्छना लगाएको छ है, हाम्रै दिदीबहिनीहरूले लगाएको छ, अरूले त के भन्नु। त्यसमा चाहिँ अब त्यसमा चाहिँ जतिजनाले सिग्नेचर गरेको छ है त्यो दिन आएर, तर रमालाई मात्र त्यसमा जिम्मेवारी नलाएर चाहिँ त्यो सिग्नेचर गर्ने जम्मैजना नै त्यसको जिम्मेवारी हुनेछ। त्यसमा चाहिँ रमाले उसको हितको लागि मात्रै यो लडाइँ लडेको होइन, उनीहरू दुई तीनजना छुटेर गए, उनीहरूको सोच उनीहरूको अब आफ्नो आफ्नो मानसिकतामा भर पर्छ है। उनीहरूले जे सोच्छन्, तर हाम्रो विचार चाहिँ सबैजना एक भएर चाहिँ काम गर्नु हो र हाम्रो यो लडाइँ चाहिँ राज्य सरकार र केन्द्र सरकारसँग मात्र हो।
कृष्ण चुडा प्रोडक्सनको प्रस्तुतिमा यहाँको रामकृष्ण रङ्गमञ्चमा आज चियाबारीको विविध समस्याहरूमाथि आधारित चियाबारी क्याम्पस कार्यक्रम सम्पन्न भएको छ। चियाबारीको श्रमिकहरूले झेल्दा आइरहेको विविध समस्याहरूमाथि आधारित कार्यक्रम चियाबारी क्यानभस आज रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भएको छ। कृष्णचुडा प्रोडक्सनको प्रस्तुतिमा सम्पन्न कार्यक्रममा कलाकारहरूले चियाबारीको विविध समस्याहरूलाई लिएर गीत, संगीत, कविता आदि प्रस्तुत गरेका थिए। कवि राजा पुन्यानी, टीका भाइ, मनोज बोकोटी, असीम सागर, गगन राई आदिले कविता पाठ गरेका थिए भने गायक अजय थापाले गीत प्रस्तुत गरेका थिए। कार्यक्रममा भागवत राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान, होराक अध्यक्ष संयोगिता सुब्बा, सामाजिक कार्यकर्ता सोनाम याखा आदिको विशेष उपस्थिति रहेको थियो।